के हो बाजे यो?
यो पाहा हो, हाम्रो भाषामा पेङ।
अँ उम्,
यो चाहिँ पेङहरू दुई तिन किसिमको हुन्छ। एउटा अलिक पहेँलो खालको हुन्छ, उर्पेङ भन्छ हामीले। यो चाहिँ रिक्टी हो, रिक्टी, रिक्टी पेङ भन्छ।
के भन्छ यसलाई चाहिँ? अँ
अलि सानै हुन्छ यो, अलिकति मासु त्यति धेरै आउँदैन यसमा। अनि अर्को लाभेङ भन्नेमा चाहिँ, लाभेङको त यो तिख्रा छ नि, यत्रै हुन्छ, यो जत्रै।
ए ठुलो हुन्छ।
भुँडी त यसरी समाउँदाखेरि त्यो छिप्पेको छिप्पेको त्यो लेकको त्यो पाखा यसरी यहाँनिर च्याप्प समातेर यो हातले च्यापेर हाम्रो औँलै भाँच्ने गरी हान्छ, त्यस्तो च्याप्छ त्यसले पाहाले।
ए समात्न सक्दैन।
यस्तो नजिक च्याप्नु हुँदैन क्या, यस्तो यहाँतिर समाउनुपर्छ त्यसलाई। समाउने बेलामा यहाँनिर समात्यो भने हातको औँला त भाँच्यो जस्तो पारेर चेप्टाइदिन्छ त्यसले, त्यस्तो पावर आउँछ।
अनि यो पाउने चाहिँ कुन ठाउँमा?
पाउने यो लेकतिर खोलामा, यो चाहिँ खोला पाउँछ। हिजो आज चाहिँ हाम्रो गाउँतिर चाहिँ के गर्छ भने मुगा बालेर जान्छ क्या, बाँसको ऊ बनायो, मुगा बनायो, त्यो बालेर जाँदाखेरि सबै ढुङ्गामाथि बसिरहेको हुन्छ राति।
ए खोलामा बस्ने होइन?
होइन, दिउँसो खोलामा बस्छ, राति चाहिँ ऊ चर्नको लागि बाहिर निस्किएको हुन्छ क्या।
ए दिउँसो पानीभित्र राति?
राति चाहिँ चर्न बाहिर निस्किएको हुन्छ त्यतिखेर। अनि मुगा बालेपछि उसको आँखा टल्किन्छ नि त, तिलिमिली हुन्छ है।
अँ
अनि यसरी ऊ ढुङ्गामाथि यसरी कुटुक्क बसिरहेको हुन्छ, अनि च्याप च्याप समाउँदै हाल्दै झोलामा।
अनि टोक्दैन?
कहाँ पाखाले टोक्छ त अनि।
अनि औषधि चाहिँ के के को हुन्छ यो बाजे?
यो औषधि सबै चिजको हुन्छ, सबै चिजको हुन्छ, यो कोही भन्ने कुरै हुँदैन।
जस
अनि फेरि यो अब यो त सानो छ, सानो पाखा हो यो। अर्को लाभेङ भन्ने हुन्छ, त्यसको चाहिँ छाला हाम्रो अब खुट्टामा हातमा केले काट्यो, यो छाला निकालेर त्यो घाउमा ल्यापक्क टाँसिदिनु, त्यो अरू ठाउँमा फुट्ला, त्यो सुकिसकेपछि त्यो ठाउँमा फुट्दैन, त्यस्तो दह्रो बस्छ, समाउँछ क्या यो। अन्डा पार्ने सिजन हो नि त, त्यही भएर अहिले अन्डै अन्डा छ सबै।
भालेको बढी आउने हो कि अन्डा पोथीको?
पोथीको नि भालेले अन्डा पार्छ त, बच्चा पोथीले पार्छ कि भालेले?
अनि यो भाले भाले हो त यत्रो पोथी पनि छैन?
पोथी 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 चाहिँ भन्नु न,
पोथी पोथी हो त, भाले रहन्छ एउटै?
खै भाले अहिलेसम्म त भेटेको छैन। भालेको चाहिँ यसरी अन्डा आउँदैन के,
भनेपछि यो अन्डाको पनि औषधि हुन्छ?
अन्डा झन् अन्डा औषधि भइहाल्छ नि, अन्डा औषधि हुँदैन। अब यो कार्तिकमा एउटा हाम्रो गाउँले लेखाले ओरिजिनल दबाई भनेको एउटा चिप्ली किरा, हिजो आज अब त्यसको पनि अन्डा पाउँछ, यस्तै थुप्रो थुप्रो पाउँछ
ए उहिलेको यस्तो जडीबुटी औषधि योहरू यस्तो पाउने भने के के हो यो बाहेक, पा बाहेक उहिले तपाईँलाई थाहा भएको?
मान्छेलाई। होइन, जडीबुटी त अब
जस्तो चिप्ले किरा एउटा भयो, पा एउटा भयो, अनि अरू?
चिप्ली पाहा, अनि भेट्यो भने जङ्गलमा पाउने जन्तुको, मान्छेले कुनै बेला मार्दाखेरि जुन अरू चिजको चाहिँ त्यसरी हुँदैन, मृगको चाहिँ जन्तु फेरि त्यस्तो गर्भवती भेट्यो भने त्यो मृगको गर्भवती बच्चा, भित्रको बच्चा छ नि, त्यो धेरै किसिमले औषधि हुन्छ।
अँ ए त्यो त पाप लाग्छ नि यार।
पाप लाग्छ तर औषधि पनि हो नि।
त्यस्तो पाप लाग्ने गर्भवती मृगलाई त मारेर औषधि बनाउनु भएन।
होइन, गर्भवती भनी पनि थाहा पाए पनि त कसले मार्छ र?
ए त्यो भेट्यो भने चाहिँ औषधि काम।
भेट त्यस्तो के अरे खतङ्गाल भेट्यो भने एकदम राम्रो औषधि हो। पाहा ल्याउने मान्छेले नकेलाएर हेर्नु त, यहाँ म बुढोलाई अराएको।
तपाईँले यो सुकाएर कति दिनमा तयार हुन्छ?
अब यो त सुक्नुपर्छ, सुक्नलाई त टाइमै लाग्छ। अब घाम छैन हिजो आज, घाममा मजाले सुकाउन पाए अथवा चाहिँ आगोमा सुकाउन पाए भने त एकै दिनमा सुक्थ्यो नि। ल हेर्नु, अन्डै अन्डा हो यो सबै।
पोथीको अन्डा यो नि औषधि?
औषधि हो नि त्यो, एकदम औषधि।
ए ओहो, यस्तो औषधि चिज यार।
एउटा पाहा खाएको भनौँ न, 100वटा पाहा बराबर यो एउटा यो अन्डाले काम गर्छ।
ए भनेपछि यो अन्डा फ्राई गरेर खानु पऱ्यो।
साँच्चीकै गर्नुपर्दा फ्राई गरेर खाने भन्दा पनि फ्राई गरिसकेपछि त्यसको अझ औषधि गर्ने गुणहरू मर्छ, नुनले मार्छ के जुनसुकै विषलाई।
ए नुन हाल्नु भएन,
यो त पकाएर खानुभन्दा पनि सुकाएर काँचो खुवाउने हो क्या अन्डा।
सुकाएर खाने। अहिले यो निल्न सक्यो भने काँचो खायो भने भयो,
हुन्छ, अहिले खाए पनि हुन्छ, केही फरक पर्दैन। निल्न किन सक्दैन त त्यो?
घिन लाग्छ नि।
घिन लाग्छ, औषधि घिन लाग्यो भन्नुहुन्छ। अनि औषधि घिन लाग्छ भन्यो भने मेडिकलको औषधिहरू केमिकल मिसाएको औषधि हुन्छ।
यो नेचुरल खोलामा पाएको, हिमालमा जङ्गलको।
यो भनेको खोलामा, जङ्गलमा खोलामा पाउने चाहिँ ओर्जी चिज हो यो। ल हेर्नु, अन्डा यत्रो भयो है। सबभन्दा यो पाभन्दा त्यो अन्डा चाहिँ सुकाउन सक्यो भने, बिग्रेन भने अन्डा एकदम राम्रो हुन्छ। हड्डी भाँच्यो टुट्यो त्यस्तोलाई यो अन्डा खानु। कति मान्छेहरूलाई घुँडा दुख्ने कामहरू हुन्छ, उहरू हुन्छ।
हात गोडा दुख्ने, सुगर सबैलाई हुन्छ यो।
जुनै चिजलाई पनि
जुनै चिजलाई, जस्तै घुँडा दुख्ने,
यसले बिगार्ने त कुनै पनि होइन।
यो घुँडा दुख्नेहरूलाई, ढाड दुख्नेहरूलाई एकदम।
चिप्ले किरा र यो जतिको औषधि कुनै पनि होइन। जुनैलाई पनि औषधि।
अर्को
कता
सबभन्दा ओरिजिनल बिउ चाहिँ लुब्याङ हाल धत्ते बिउ लुब्याङ बिउ
लुभेङ
लाभेङ क्या म्लाङ्गा याला
म्लाङ हाल धत्ते दल्दैन
शुद्ध जाति बेला
रिक्टी भन्दैछु।
शुद्ध रिक्टी बेङ
रिक्टी भ्याङ कातारी खालो जो।
ए कथरी कथरी लुबेङ रेडी बेङ उर बेङ सा बेङ टोङ डोङ
रिक्टी ब्याङ, उर ब्याङ, उनीहरूले कस थरी थरीको औषधि क्या एक थरी मात्र हुन्छ।
सबभन्दा जा मन ग्रेन्जा लुबेङ तिमलाङजा ग्रेन्जा
लुब्याङ त्यो मात्रै नभएर अर्को एउटा आउँछ, योभन्दा पनि सानो हुन्छ, एकदम पुरै हरियो हुन्छ है।
थेता जा साबेङ बिला
त्यो पुरै हरियो हुन्छ, त्यो चाहिँ रेपेङ हो, रेगान घार हाला क्या, रेगान छे घाँस, त्यो घारीमा आउँछ।
अब साबेङ होइन रेबेङ रेबेङ बिला रेबेङ बिला थेता रेबेङ बिला।
यो पुरै हरियो क्या, घाँस जस्तै हरियो त्यो।
अनि साबेङ ग्रेन्जा त जा त्यो छिरी बेरेर जा साबेङ बेला
यो चाहिँ अब यस्तो छ नि यसको दाना। अर्को उर्ब्याङ भनेको चाहिँ पहेँलो पहेँलो हुन्छ, हेर्दा यो पहेँलो हुन्छ, योभन्दा अलिक मोटो हुन्छ।
त्यो चाहिँ भएन।
यो चाहिँ रिक्टी, यसको हेर्नु न मासु भनेको यो तिख्रामा भन्दा छैन। यो दबाई विभिन्न किसिमका दबाईको लागि हुन्छ। तपाईँ यसको छाला, यो छाला निकालेर मान्छेलाई यहाँ अहिले च्वाटा काट्यो, केही चिजले काट्यो, त्यो छाला निकालेर स्याप्प टाँस्नु, सुकिसकेपछि
त्यो घाउ बिसेको नभइन्जेलसम्म झर्दैन।
त्यो घाउ बिसेक नभएसम्म त्यसको छाला झर्दैन, उप्किँदैन।
यो भनेपछि नेचुरल टेप भयो।
हजुर हजुर।
अनि
टेपले चाहिँ अब औषधिको काम गरेन, टेप लगायो घाउ नभए ऊ नभइन्जेल मात्रै जसले उ गर्छ। टेप छुट्याइसकेपछि त टेप लगाउँदाखेरि हामीले त्यो ऊ हुन्छ नि त, घाउमा लाउने टेप, त्यो टेप छुट्याइसकेपछि त्यो घाउ त उहाँ नै परेर बसेको हुन्छ नि। यसले चाहिँ त्यो घाउ नजोडीसम्म यो छुट्दैन,
सोह्र चाहिँ त्यसले यसको चाहिँ छाला त्यो गर्छ है। चिप्ले किराको चाहिँ त्यो फिज आउँछ नि, फिज हाम्रो काटेको ठाउँमा स्याट्ट त्यो फिज लत्त लगाइदिनुपर्छ। अनि त्यो घाउ बिसेको नभएसम्म त्यो झर्दैन, सबै बिसेको भएर अनिखेर मात्र त्यो उब्केर झर्छ।
झर्दैन यो।
माछा उनिया जस्तो उसिन्नु पर्यो।
यसरी
यो आगोमा सेकाउने कि घाममा बाजे?
अब यसो गरेर राख्ने के हुँदो रहेछ, अब राम्रो सुक्न खोजेन भने
आगोमा सुकाउनु पाए चाहिँ
आगो बाले
छिटो सुक्थ्यो।
छिटो सुक्थ्यो। त्यसलाई जहाँ पनि कुरेर बस्नु पऱ्यो।
बाहिर सुकाएर त कुर्नु पर्यो।
अब हाम्रो आगो पुग्ने ठाउँ बाहिर छ।
तपाईँको आगो पुग्ने ठाउँमा हुन्छ नि, बरु एकछिन बस्यो भने बन्छ। अब सफा गरेर यसरी उनेपछि माछा क्या, माछा यो पहाडको खोलामा आउने माछा, ठुलो खोलामा आउने माछा त्यति औषधि हुँदैन।
औषधि
यो भनेको पहाडको खोलामा आउने झरी उच्च तह
चिसो ठाउँको।
चिसो ठाउँको यो चाहिँ दबाई हो क्या माछा। यो दुई खुट्टे माछा, यो चाहिँ मान्छे जस्तै। औषधि चाहिनेहरू सम्पर्क गर्नुहोला मेरो नम्बरमा। नेचुरल औषधि, कसैलाई घुँडा दुखेको छ, हड्डी भाँचिया छ, एकदम ढाड दुखिया छ भने मसँग सम्पर्क गर्नुहोला। यो औषधि हो, एउटाको 2000-2500 पर्छ है। यो धेरै राम्रो दबाई हो।
तपाईँको नम्बर भन्नुहोस् त।
मेरो नम्बर 9865135425, यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। यो औषधि म कहाँ हुन्छ। यो चाहिँ उदय गाउँघरको खोलामा है। यो खोला भन्दाखेरि त्यो मरिन खोलातिर हुँदैन, यो ठुलो कोसीतिर हुँदैन। यो गाउँमा घाँस स्याउलाले छोपिरहेको खोलाहरूमा हुन्छ लेकमा।
लेखमा
अनि यो रिक्टी भन्छ यसलाई हाम्रो भाषामा, अब नेपालीमा के भन्छ, रिक्टी भन्छ यसलाई। अनि अर्को पहेँलो हुन्छ, उर्बेङ भन्छ यसलाई, रिक्टी बेङ। अनि एउटा लाबेङ भन्छ, त्यो चाहिँ ठुलो हुन्छ, कालो न कालो हुन्छ। लाबेङलाई समाउने बेलामा उसको कम्मरमा यसरी माथि उनीहरूले समाउनु हुँदैन, त्यसले हाम्रो औँलाई भाँच्ने गरी च्याप्छ। यो चाहिँ अन्डाको यो पिठो, मकैको पिठो, नत्र यो सुकाउन गाह्रो हुन्छ क्या।
के हाल्नु भएको यो हालेर?
यो पिठोले गर्दाखेरि यसको ऊहरू पिठोसँगै मिस्छ।
सुक्छ पनि
यो पिठोसहित हो औषधि फेरि।
पिठोले, मकैको पिठो होइन,
मकैको पिठो, प्योर मकैको पिठो हो,
लोकल मकैको पिठो।
लोकल हजुर। यो अब अलिकति सुकेपछि यसलाई फुटाउनु पर्छ कि सबै पिठोमा जाओस् यो, किनभने यत्तिकै राख्यो भने सुक्दैन, भित्र कुहिन्छ। यी हेर्नुहोस्, अन्डा हो, सबै अन्डा।
पिठो त न
अझै पनि यस्तो छ यी, यो छुट्दैन नि हतपत। अनि त्यसैले काटेको घाउको लागि उहाँहरूको लागि यस्तो काम दिन्छ। ल हेर्नुहोस्, एउटै हुन लाग्यो। यी यो चाहिँ यस्तो चिज हो औषधि। मान्छे त्यो मेडिकलको औषधि खानुभन्दा यो औषधि, यो भनेको धेरै अर्ग्यानिक औषधि हो क्या। मेडिकलको भनेको केमिकल मिसाएर अनेक गरेर बनाएको हुन्छ।
हिमालको प्राकृतिक खोलाको जङ्गल
यो भनेको प्राकृतिक एकदम जङ्गलमा खोलामा, खोला भन्दा यो ठुलो खोला होइन, यो सानोतिनो खोलामा एउटा चाहिँ अर्को एउटा हरियो ठ्याक्कै घाँस जस्तै हरियो हुन्छ हो, त्यो चाहिँ पाइएन के, त्यो खोजेको मैले। पेङ्लाफुम, तामाङ भाषामा पेङ्लाफुम, नेपाली भाषामा पाहाको अन्डा। अनि अरू पिठो कोदोको त्यस्तो मिसायो भने कालो देख्छ, खाने मान्छेलाई पनि अलिकति उ लाग्छ के, ढिङढिङ लाग्छ। यो भनेको कोदोको पिठो फेरि काँचो खानु हुँदैन, मकैको पिठो यो अलिअलि औषधिको लागि यति खायो भने केही हुँदैन।
काँचै खायो भने भयो। यसो गरेपछि यो पाक्यो होइन, पिठो पनि अन्डा पनि
पिठो पनि पाक्छ, अन्डा पनि सुक्छ, पाक्छ पनि।
ठ्याक्क औषधि तयार भयो होइन। यो अहिले नै बारुद बारुद बने जस्तो
हजुर हजुर।
आगोमा सेकाउनु पऱ्यो नि त, छिटो सुक्छ नि त।
छिटो सुक्नु पऱ्यो। यो आगो भयो होइन, आगोमा टक्क गरेपछि औषधि भयो होइन। खाना बनाएको आगे
हो, यसले आलै खाइदिने।
आलो आलो आलै औषधि
अब
पाक्यो।
हाल्नु।